छोरीमाथि पनि त्यो अन्याय आउँदाखेरि र सिक्किममा हामी जस्तो आवाज उठाउने आवाजहरूलाई, यो बुलन्द आवाजहरूलाई यसरी कलिलो मुनामै निमटिन खोज्दाखेरि निमटियो भने सिक्किमको भविष्य अन्धकार छ। अनि भिजिलेन्स विभाग भनेको चाहिँ एउटा पुलिस डिपार्टमेन्टको अन्डरमा आउने एउटा विभाग हो र भिजिलेन्स विभागले नै एफआइआर लाउने र यहाँ आएर हाम्रो 7 महिनाको एउटा नानी भएको बाउ दिवस गुरुङलाई सर्वप्रथम अरेस्ट हुन्छ र हामी स्व इच्छाले त्यहाँ त हामी मात्र हामी पनि थियौँ भनेर अरेस्ट दिनु आउँदाखेरि पुलिसलाई हाम्रो मेडिकल गराएर हामीलाई पनि अरेस्ट गरिदिनुहोस् भन्दाखेरि हाम्रो फर्म फिलअप भइसकेको थियो मेडिकलको। त्यतिखेर यही प्रिमाइसेस भित्रमा हाम्रो युवा नेता प्रशान्त गुरुङ, प्रशान्त बाबु छेत्री, ललित गुरुङ अनि धनबहादुर तामाङमाथि निर्मम आँखाको अगाडि यहाँनिर प्रहार हुन्छ, प्राणघातक हमला हुन्छ र यो सिक्किम प्रहरीमाथि शर्मनाक विषय हो। किनभने आज जति नै जे गरे पनि ईश्वरले देखिराखेको छ र हामीले एउटा कसैले पनि सरेन्डर गर्न आएको मान्छेले एकजनाको पनि सानो समेत सानो यति त हामीले क्ल्यु पाएको छौँ भन्ने समेत आजसम्म सिक्किममा यस्तो घटनाहरूले न्याय पाएको छैन। त्यसै कारण यो हाम्रो सङ्घर्ष यी यसरी मुख्यमन्त्रीले भाषण गर्नुहुन्छ, अरूलाई के को खसखस भनेर, एकापट्टि के को खसखस भनेर भन्नुहुन्छ भने, त्यसै कारण यो हाम्रो सङ्घर्ष जारी छ, हाम्रो सङ्घर्ष जारी छ। हामी हाम्रो सङ्घर्ष कहिले पनि छोड्नेवाला छैनौँ र हामीले आफ्नो पहिलाबाटै भनिसकेका छौँ, हामीले आफ्नो कफन बाँधेर निस्किसकेका हौँ। हामी मर्न पनि तयार छौँ, तर यो सङ्घर्ष अब जहिले पनि सिक्किमे आम जनताको लागि जीवित रहनेछ र कहिले पनि सिटिजन एक्सन पार्टीले अब यो मुहिमलाई छोड्नेवाला छैन भन्न चाहन्छु।
हामीलाई छातीमा गोली लाउनुहोस्, गोली ठोक्नुहोस्, तर पनि हामी सिक्किमको लागि अन्तिम प्राणसम्म हामी लडिबस्छौँ, अन्तिम हाम्रो बगेसम्म हामी लडिबस्छौँ।
हिजो बेलुकी घटनाको सम्पूर्ण सीसीटीभी फुटेज तपाईहरुले माग्नुहोस् र तपाईहरुलाई दुधको दुध पानीको पानी हुनेछ।
राजनीति गर्छ भने राजीनामा दे।
सबै एकजना प्रेसको साथीले।
इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद। Long live revolution, long live, long live, long live, long live revolution, long live.
सिक्किम माटो की जय, कंचनजंघा की जय, सिक्किमे आवाज की जय।
यहाँ छ त, यो कसको हो यो?
तिमीले माइक लगाएको थिएनौ नि अघि, होइन? माइक लगाएको अघि उसलाई। नेपाली भन्यो कि हिन्दी हो?
नेपाली हो, सकिहाल्नु न।
नेपाली सकिहाल्ने? सकिहाल्यो, सकिहाल्यो। नेपाली सकिहाल्नु।
अघि बीजेपीले त्यहीँ गरेको, त्यहीँ गरेको।
तपाईँहरूले देखिसक्नुभयो।
एकपल्ट ताली बजाइदिउ न उनीहरूको लागि। ल ल, वान। ल, सबैजनाले एकपल्ट सिक्किम पुलिसको लागि ताली बजाइदिउ है।
ल, सिक्किम पुलिसलाई ताली।
अब हामी चोरी लगाइदिने है। तपाईँहरूलाई बधाई छ नाकाबीको लागि।
र यसरी तपाईँहरूले देख्नुभयो है। तपाईँहरूले देखिहाल्नुभयो है, यहाँनिर पुलिस विभाग चाहिँ सिक्किममा आज कतिसम्म सरकारको तलुवा चाटेर काम गर्नु परिराखेको छ, तपाईँहरूले देख्नुभयो। किनभने आज हामी तपाईँहरूको लाइभ क्यामेराको अगाडि बेल भएर लगभग हामीले प्रेस कन्फरेन्स सकिसकेको थियौँ नि त। 2 मिनट अब ज्यादा समय दिएको भए हिजो बेलुकी हामी लगभग यहाँनिर 4-5 घन्टा मेडिकलको लागि पर्ख्यौँ। आज त्यस्तो इमर्जेन्सी पर्यो एउटा गाडी निकाल्नुको लागि। हामीले एकछिन समय दिएको भए हामी यो तपाईँहरूलाई एड्रेस गरेर हामी घर लाग्थ्यौँ। तर यो अराजकता कसले पैदा गर्दैछ? आँखा अगाडि हामीलाई पुलिसको प्रिमाइसमा हाम्रो साथीहरूलाई हिजो प्राणघातक हमला भयो, तर पनि फेरि प्रिमाइसमा होइन भन्ने कुरा अहिले यहाँ पत्रकार महोदयले भन्नुहुँदै थियो। र त्यसै कारण सिटिजन एक्सन पार्टीलाई यसरी धम्क्याएर एकजनालाई कुट्दाखेरि सिटिजन एक्सन पार्टी चाहिँ तितर बितर हुन्छ भन्ने यो भ्रम पैदा गर्नु कसैले भएको छ भने यो तपाईँहरूको ठुलो भ्रम हुनेछ। र अझै गाउँ गाउँबाट, बस्ती बस्तीबाट हरेक सिक्किमे नागरिकलाई जागेर उठेर यो अराजकतालाई समाप्त गर्नुपर्छ भन्ने आह्वान गर्दै हाम्रो यो लडाइँ अझ तीव्र भएर गएको पनि म घोषणा गर्न चाहन्छु। र जति पनि गुन्डा पठाइने काम र दिउँसै हामीलाई मार्ने, पिट्ने, धम्की दिने यहाँ षड्यन्त्रहरू रचिँदैछ। म सिटिजन एक्सन पार्टीको युवा अध्यक्ष भएको नाताले म एसकेएम पार्टीको युवा अध्यक्ष श्री लाक्पा जोजो भन्ने मानिसलाई पनि भन्न चाहन्छु, तपाईँको युवा परिषदको अध्यक्ष भएको हेतुले आज सिक्किममा यो खालि मारपिट काटपिटको मात्रै घटनाहरू घट्दैछ। यदि तपाईँ साँच्चै नै सिक्किमे र सिक्किम माटोलाई माया गर्ने र सिक्किमे युवाहरूलाई प्रोत्साहन गरेर सही मार्गमा मार्ग देखाउन चाहनुहुन्छ भने तपाईँको सिद्धान्त के हो, तपाईँको दर्शन के हो, तपाईँले मलाई बोलाउनुहोस् सिक्किमको कुनै पनि जग्गामा आएर तपाईँसँग, तर तपाईँ आफ्नो सिओआई लिएर आउनुहोस्, तपाईँ कहाँबाट हुनुहुँदो रहेछ हामी जान्न चाहन्छौँ। र सिक्किममा सिक्किमको कुनै पनि मुद्दालाई र युवाहरूको मुद्दालाई एसकेएम पार्टीले 6 वर्षमा के कस्तो प्रगति गरेछ तर्क गर्न म तयार छु। यो तपाईँलाई चुनौती हो। र त्यसै कारण यति भन्दै आज हामी यहाँबाट अब आफ्नो आफ्नो घर जाँदैछौँ र भविष्यमा सिटिजन एक्सन पार्टीको सबै कार्यक्रम अघि बढ्नेछ, तेजीसँग बढ्नेछ। र दुई हात जोडेर एकचोटि फेरि म सिक्किमे आम समाजलाई म निवेदन गर्न चाहन्छु, अब पनि तपाईँहरूले कानमा तेल हालेर बस्नुभयो भने आज यो छोराहरूले त कफन बाँधेर निस्केको छ। आज हाम्रो प्रशान्त गुरुङ मौत र जीवनसँग लडिराखेको छ, तर उसको जीवन जान सक्छ। तर याद गर्नुहोस्, आज तपाईँहरूले कानमा तेल हालेर बसेकोले भोलि तपाईँको काखको नानी पनि मर्न सक्छ। यो कुरा चाहिँ आफ्नो दिमागमा राख्नुहोस्। धन्यवाद। जय नागरिक।
होइन, एकछिन बसौँ, सकेको छैन, एकछिन बसौँ न।
सानो हिन्दीमा छ ल।
एकछिन बसौँ न। होइन, सकिहालौँ नि, सकिहालौँ।
मेरोमा खिच्ने, तिम्रो
एकैचोटि निक्ल्यो नि, एकैचोटि। 5 मिनट के सकिहालौँ नि।
सेम कुरा हिन्दीमा भन्नु। जी, कल सिटीजन एक्सन पार्टी के एक टीम विजिलेंस डिपार्टमेंट में हमारा रेगुलर प्रोग्राम जो 26 जनवरी 2025 को हमारे पार्टी अध्यक्ष ने घोषणा किया था कि सिक्किम का जितना भी एक्सटेंशन हुए और री एम्प्लॉयमेंट पाया हुआ जितना भी गवर्नमेंट सर्वेंट थे, उन लोगों को हम एकदम सम्मानपूर्वक अपने कुर्सी को त्याग देने और आने वाला न्यू
कहाँ जाने?
उसी कार्यक्रम वही प्रक्रिया सब फॉर्मेलिटी पूरा करके वहीं के वापस आए। लेकिन अचानक हमें घर पहुंचते पहुंचते ये एफआईआर का खबर आया और जैसे हम इधर पुलिस स्टेशन में आए तो हमें डिटेन कर दिया। या पहले हम लोग लीडर दिवस गुरुङ को डिटेन किया था और 11 ऑफ अदर्स को भी हम लोग भी थे। और जब हम आए थे तो हम अपने सेल्फ अरेस्ट दे रहे थे, तब उसी समय उसी सेल्फ अरेस्ट देने वाले और दो लोग भी इसमें शामिल थे और दो हमारे पार्टी लीडर्स को एकदम रोड।